भविष्यको तयारी नै शिक्षा हो। कान्टको यो भनाइसँगै उपस्थित भइसकेकी छु राशिपयो 2028 सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तर लिएर। लागौँ विषयवस्तुतर्फ। राष्ट्रिय शिक्षा पद्धति योजनाले माध्यमिक शिक्षामा कुन कक्षालाई समावेश गरेको थियो? कक्षा 8 देखि 10। राष्ट्रिय शिक्षा पद्धति योजनाले देशभर 6 देखि 8 वर्षसम्मका बालबालिकाहरूमध्ये योजना अवधिमा निम्न माध्यमिक शिक्षा पाइरहेका कति प्रतिशतलाई माध्यमिक शिक्षाको सहुलियत प्रदान गर्ने लक्ष्य राखेको थियो? 50%। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार व्यावसायिक माध्यमिक शिक्षकको विद्यालयको तलब नेपाल सरकारले कति प्रतिशत बेहोर्थ्यो? 100%। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार साधारण माध्यमिक तहमा नेपाली भाषाका लागि विद्यालय घण्टाको 12% छुट्याइएको थियो भने गणितमा कति प्रतिशत छुट्याइएको थियो? 12%। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार साधारण माध्यमिक तहमा कति पूर्णाङ्क तोकिएको थियो? 900। राष्ट्रिय शिक्षा पद्धति योजनाले निम्न माध्यमिक शिक्षाको प्रमुख उद्देश्य कुन राखेको थियो? बालबालिकाको चरित्र निर्माण गर्ने। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले माध्यमिक शिक्षाका लागि कस्तो तहगत उद्देश्य राखेको थियो? व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता तयार गर्नु। राशिपयो अनुसार निम्न माध्यमिक शिक्षामा पढाइ हुने विषयमा तलको कुन होइन? नैतिक शिक्षा। निम्न माध्यमिक तहमा चाहिँ नैतिक शिक्षा पढाइ हुँदैन थियो। संस्कृत, पूर्व व्यावसायिक शिक्षा र नेपाली हुन्थ्यो। राशिपयो अनुसार व्यावसायिक माध्यमिक तहमा नेपाली भाषा विषयका लागि पाठ्यभार र पूर्णाङ्क कति तोकिएको थियो? पाठ्यभार 12, पूर्णाङ्क 100। राशिपयोले माध्यमिक शिक्षामा छात्र शिक्षक अनुपात कति तोकेको थियो? 1:25। राशिपयोले तत्कालीन अवस्थाको माध्यमिक तहको बीएड वा सो सरहको शैक्षिक योग्यता भएको शिक्षकको तलब कति तोकेको थियो? रु 475। राशिपयो माध्यमिक तहमा कुन कुरालाई जोड दिएर उद्देश्य निर्धारण गरिएको थियो? राशिपयोले माध्यमिक तहमा कुन यो कुरालाई जोड दिएर उद्देश्य निर्माण गरेको थियो भन्दा व्यावसायिक शिक्षामा जोड। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले माध्यमिक शिक्षाबाट कस्ता कार्यकर्ता तयार गर्ने लक्ष्य राखेको थियो? दक्ष कार्यकर्ता। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले माध्यमिक विद्यालयलाई कति प्रकारमा बाँडेको थियो? 3 प्रकारमा। 2028 सालको योजनाले साधारण माध्यमिक विद्यालयतर्फ तलका मध्ये कुन रूपमा ज्ञान दिने लक्ष्य राखेको थियो? साधारण शिक्षाका विषयहरूमा 80%, व्यावसायिक शिक्षामा 20% ज्ञान। 2028 सालको योजनामा व्यावसायिक माविमा व्यावसायिक शिक्षाको कति प्रतिशत ज्ञान दिइने उल्लेख छ? 30 देखि 40%। माध्यमिक तहमा प्राथमिक शिक्षा र निम्न माध्यमिक शिक्षा पाएका कति कति बालबालिकालाई माध्यमिक शिक्षा दिने लक्ष्य 2028 सालको योजनाले राखेको छ? प्राथमिक शिक्षा पाएका 20% र निम्न माध्यमिक शिक्षा पाएका 50%। 2028 सालको योजनाले माध्यमिक शिक्षाको अन्तमा कस्तो परीक्षा लिइने उल्लेख गरेको छ? राष्ट्रव्यापी। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले परीक्षा पद्धतिमा सुधारका निम्ति कस्तो व्यवस्था गरेको छ? आन्तरिक मूल्याङ्कन प्रथाको व्यवस्था, विद्यार्थीको प्रगति विवरण राख्ने व्यवस्था, प्रश्नपत्र वैज्ञानिक बनाउने र उत्तर पुस्तिका परीक्षणमा सुधार गर्ने, यो तीनवटै सुधारका निम्ति व्यवस्था गरिएको थियो। राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक शिक्षामा कुन पक्षलाई समावेश गरिएको थियो? कुन कक्षालाई समावेश गरिएको थियो भन्दा कक्षा 1 देखि 3। राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक शिक्षाको प्रमुख उद्देश्य कुन राखेको थियो? बालबालिकालाई साक्षर बनाउने। प्राविमा बालबालिकालाई साक्षर बनाउने, निमाविमा चाहिँ बालबालिकाको चरित्र निर्माण गर्ने।
राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को विद्यालय तहको सङ्गठन कस्तो थियो? 3-4-3। राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक तहमा कुन कुरालाई जोड दिएको छ भन्दा नेपाली भाषाको ज्ञान र सिप विकास, गणितको साधारण ज्ञान, राजा रानी र देशका बारेमा साधारण ज्ञान, माथिका सबै। माथिका सबै यसको सही उत्तर रहेको छ। राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक तहका बालबालिकालाई पाठ्यपुस्तक उपलब्ध गराउने सम्बन्धमा कस्तो योजना बनाएको थियो? दुर्गम क्षेत्रका विद्यालय विद्यार्थीहरूलाई निशुल्क पाठ्यपुस्तक दिने, गरिब विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक दिने, दुर्गम र गरिब बाहेककालाई सुपथ मूल्यमा पाठ्यपुस्तक दिने, यो तीनवटै व्यवस्था गरेको थियो। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार प्राथमिक तहका शिक्षकको तलब मध्ये नेपाल सरकारले कति प्रतिशत बेहोर्थ्यो? 100%। प्राथमिक तहमा कुन योग्यताका शिक्षक राख्ने राष्ट्रिय शिक्षा पद्धति योजनाले उद्देश्य राखेको थियो? एसएलसी वा सोसरह र तालिम प्राप्त। राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक शिक्षाबाट कस्ता कार्यकर्ता तयार गर्ने लक्ष्य राखेको थियो? साक्षर। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार प्राथमिक तहमा नेपाली भाषाका लागि विद्यालय घण्टाको 40% छुट्याइएको थियो भने गणितमा कति प्रतिशत छुट्याइएको थियो? 30%। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार राष्ट्रिय तहमा कति पूर्णाङ्क तोकिएको थियो? प्राथमिक तहमा राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार प्राथमिक तहमा कति पूर्णाङ्क तोकिएको थियो भन्दा 650। राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक शिक्षा पढाइको माध्यम कुन भाषा हुने उल्लेख गरेको छ? अरू भाषा सिकाउँदा सोही भाषा र अन्य सबैमा नेपाली भाषा। राष्ट्रिय शिक्षा पद्धतिको योजनामा प्राथमिक तहमा कतिवटा विषयको शिक्षण गर्ने व्यवस्था थियो भन्दा यसको सही उत्तर रहेको छ 4वटा। आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, साथीहरू माझमा सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। यस्तै यस्तै उपयोगी भिडियोहरू लिएर फेरि पनि आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।